मर्स्याङ स्याङरी जिउमुला रोमा जम्बद सिउमुला। मर्स्याङ गङ्री जिउमुला रोमा जम्बद सिउमुला। एता तिनी तामुला ngata तिनी ठिक मुला।
एउटा विद्यालय आउनुभन्दा अगाडि एउटा आमालाई त पहिलो प्राथमिक पहिलो शिक्षक हो भनेर चिनिन्छ भने हामी चाहिँ एउटा अब भनौँ न अब 2 वर्षदेखि लिएर 5 वर्षसम्मको या 6 वर्षसम्मको बालबालिकाहरू उमेर अनुसारको बालबालिकाहरू विद्यालयमा आउने गरेका छन्।
हो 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 हो
तर उनीहरूलाई अब त्यो उनीहरूको विभिन्न क्रियाकलापहरू, उनीहरूको सिगान पुछ्ने, आची पुछ्नेदेखि लिएर हरेक कुरा गर्दाखेरि पनि हो कलम उनीहरूलाई बोली भनौँ न अहिले त झन् अझ पहिला होइन, अहिले त बोली पनि प्रष्ट नहुँदाको उमेरदेखि नै विद्यालय आइरहेका छन्।
हो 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 हात समाएर कलम समाउन सिकाउने होइन? हो
निलो आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको।
एउटा टोलबाट अरू टोल जानलाई हामीलाई म्याक्सिमम् कति घन्टा लाग्छ? 3-4 घन्टा पनि लाग्छ कि होइन।
ओहो
अनि एउटै वडामा है, आफ्नो वडामा पुग्नलाई त हामी एक दिनै लाग्छौँ होइन, तर एक टोलबाट अर्को टोल जानलाई पनि हामी त्यो अवस्थामा भएको कारणले चाहिँ अब कुनै ठाउँहरूमा चाहिँ अब विद्यार्थी सङ्ख्या पनि छन् होइन।
गुरुङ गाउँ भएको हुनाले चाहिँ हाम्रो त्यहाँ चाहिँ अब दलित टोल छ सर, अनि गुरुङ बस्ती छ होइन। त्यो भएको कारणले चाहिँ त्यहाँ तामाङहरू त हतपत त जाँदैन, तामाङको बच्चाहरू त।
जाँदैन।
तर पनि फेरि यहीँकै हाम्रो रुवी भ्याली 3कै तामाङहरू चाहिँ उहाँ जग्गा अब लिएर राख्नु भएको छ, उतातिर 4-5 घर त छ, त्यहाँको बच्चाहरू चाहिँ फेरि त्यहाँ आउँछ 40मा।
ए
मेरो स्कुलमा चाहिँ बिका 10% छ र 90% नै तामाङ छ होइन। त्यही भएर विकहरूलाई पढाउन सजिलो छ हामी नेपाली भाषाबाट पढाउन, र तामाङलाई चाहिँ धेरै गाह्रो छ, किनभने 2 वर्ष या 3 वर्षको अन्तरालको विद्यार्थीहरू आउनुहुन्छ विद्यालयमा, र त्यो पढाइरहँदा चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ।
ओ हेलो हाई नमस्ते सबैजनालाई। साँचो खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म रुवी भ्याली गाउँपालिका 3 सेर्तुङमा छु। ठ्याक्कै अहिले सेर्तुङ होटलमा आएको छु। यहाँ चाहिँ विशेष त अहिले शैक्षिक सम्मेलन भइरहेको छ। यहाँ चाहिँ विभिन्न विद्यालयबाट हाम्रा टिचरहरू आउनु भएको छ, धेरै शिक्षक सरहरू आउनु भएको छ, म्यामहरू आउनु भएको छ। पक्कै पनि यहाँ म्यामहरू सर आएर केही गफ गर्ने जमर्को गरेको छु। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउन सेयर गर्नुहोला भन्दै आउन सुरु गरौँ। सबै म्यामहरूलाई नमस्कार। नमस्कार नमस्कार। अनि बसाइ कस्तो भयो म्यामहरूको? अनि कहिले आउनुभयो हजुरहरू चाहिँ, हिजो कि अस्ति आउनुभयो? अस्ति आउनुभयो। हजुरहरू चाहिँ खास यहाँ अहिले के को लागि भनेर आउनुभएको?
अनि बृहत शैक्षिक सुधार सम्मेलनको लागि
शैक्षिक सम्मेलनको लागि। जस्तो हजुरहरूको यहाँ बोलाइरहँदा के के भयो, के के भयो त कार्यक्रमहरूमा, छलफल के के भयो हजुरहरूको विषयमा?
हाम्रो विषयमा चाहिँ अब हामीले चाहिँ स्कुललाई कसरी सुधार गर्ने, अब स्कुललाई कसरी मर्ज गर्ने, अब स्टुडेन्ट नभएको ठाउँमा कसरी मिलान गर्ने भन्ने कुराहरूमा एकदम छलफल गरियो।
ए अरू त्यो त्यसपछि अरू विद्यार्थीहरूलाई कसरी पठन पाठन गर्ने, अरू अरू?
अरू विद्यार्थीहरूलाई कसरी पाठन, कसरी अब टाढाको स्टुडेन्टहरूलाई कसरी होस्टेल व्यवस्था गर्ने हो कि अब के अरे बसेको व्यवस्था गर्ने।
अब मलाई सुरुमा हजुरको परिचयबाट सुरु गर्नु न। हजुरको नाम?
नमस्कार, म एभिना तामाङ, रुवी भ्याली 1। मेरो स्कुलको नाम चाहिँ श्री दोङदेन देवी माध्यमिक विद्यालय।
हजुर।
म चाहिँ रुवी भ्याली गाउँपालिका वार्ड नम्बर 1 मा बस्छु।
कति टाढाबाट आउनुभयो हजुर चाहिँ?
हजुर, म लगभग 3 घन्टा लाग्छ होला स्कुलबाट यहाँ आउनलाई।
यहाँबाट स्कुलबाट यहाँ आउन 3 घन्टाको लाग्छ।
हजुर,
हजुर त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ,
होइन, म इसिटी शिक्षिका।
इसिडी शिक्षक हुनुहुन्छ।
हजुर।
हिजो पनि अलिअलि कुरो आइरहेको थियो, हजुरहरूको कुरो के भयो, सम्बोधन भयो
हजुर, अब अलि अब हुन बाँकी।
हुन बाँकी छ?
हजुर, भएको चाहिँ छैन।
सबै हामी इसिडी नै हो सबैजना?
हजुर,
ए म अस्ति त्यो शिक्षकको आन्दोलनमा नि उहाँ काठमाडौँतिर नि धेरै मैले भिडियोहरू हालेँ इसिडीको बारेमा होइन, उहाँको म्यामहरूसँग कुरा गरिरहेँ।
हजुर सर, हामी सबै।
भनेपछि अब गाउँपालिकामा तपाईँहरूले वृहत रूपमा कुरा राख्दै हुनुहुन्छ। हजुर हजुर, के छ समस्या हजुरहरूको, खास चाहिँ समस्या इसिडी?
राख्दैछु।
हामीलाई चाहिँ अहिले इसिडीलाई चाहिँ अहिलेसम्म अब शिक्षक भनेर भनेको छैन। हामीलाई चाहिँ सका, हामीलाई सका होइन, हामीलाई पनि अब एउटा एउटा विद्यालय आउनुभन्दा अगाडि एउटा आमालाई त पहिलो प्राथमिक पहिलो शिक्षिका हो, शिक्षक हो भनेर चिनिन्छ भने हामी चाहिँ एउटा अब भनौँ न अब 2 वर्षदेखि लिएर 5 वर्षसम्मको या 6 वर्षसम्मको बालबालिकाहरू उमेर अनुसारको बालबालिकाहरू विद्यालयमा आउने गरेका छन्।
हो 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 हो।
तर उनीहरूलाई अब त्यो उनीहरूको विभिन्न क्रियाकलापहरू, उनीहरूको सिगान पुस्ने, आची पुस्नेदेखि लिएर हरेक कुरा गर्दाखेरि पनि हो कलम उनीहरूलाई बोली भनौँ न अहिले त झन् अझ पहिला हेर अहिले त बोली पनि प्रष्ट नहुँदाको उमेरदेखि नै विद्यालय आइरहेका छन्।
हो हो, हात समाएर कलम समाउन सिकाउने होइन? हो हो।
उनीहरूलाई हामीले यत्तिको समेत हेर्दा पनि हामीलाई शिक्षक भनेर नामाकरण गरेको छन्, ताकि
नामाकरण गरेको छैन,
हजुर।
हामीलाई सका होइन, हामीले पनि शिक्षक भन्नु पर्यो भन्ने चाहिँ हाम्रो एउटा मुख्य एजेन्डा हो, माग हो, माग छँदैछ।
केन्द्रमा त यसै माग छँदैछ, तपाईँको पालिकामा पनि माग हजुरको
पालिकामा पनि हामी यो यहीँदेखि हामीले भन्दै गयो भनेदेखि त हाम्रो पनि केही माग पुरा हुन्छ कि भन्ने आशा हो।
हो।
र अर्को चाहिँ अब सरकारी क्षेत्रमा चाहिँ इसिडीमा पढाइ बिग्रियो भएन भएन भन्ने छ, तर हाम्रो उसमा चाहिँ हामीले अहिलेसम्म हो
हो हो। जब आफू नै खुसी छैन भने अब बालबालिकालाई कसरी खुसी बनाउने होइन?
हो हो त्यो अनुसार चाहिँ अब हामीले चाहिँ कस्तो छ भने हाम्रो चाहिँ इसिडीको चाहिँ एजेन्डा चाहिँ डाइरेक्ट उनीहरूलाई क ख सिकाउने हेनदेन यताउति अहिले इसिडीमा पर्फेक्ट बनाउने होइन कि हाम्रो ट्रेनिङहरू हामीले अहिले ट्रेनिङहरू तालिमहरू लिए अनुसार चाहिँ उनीहरूले चाहिँ अहिले इसिडीमा चाहिँ कसरी चाहिँ विद्यालय आउने वातावरण बनाउने त, पूर्व एक कक्षा जानलाई कसरी तयारी बनाउने त, त्यो चाहिँ हो हाम्रो एजेन्डा होइन।
हो हो हो।
यसमा चाहिँ अहिले हामीलाई 1 वर्षको समय छ इसिडीको, 1 वर्ष होइन यसलाई चाहिँ 2 वर्षको समय भयो भनेदेखि चाहिँ एकदम राम्रो हुनेछ, ताकि इसिडीमा जानुभन्दा अगाडि पूर्व कक्षा तयारी होइन, त्यसलाई चाहिँ अब हामीले बालबालिकाहरूलाई यतापट्टि मेन सुरुमा चाहिँ जस्तै नामाकरण गराएर उनीहरूले विद्यालय आउने वातावरण तयार गर्ने र बल्ल एक कक्षा के अरे पूर्व कक्षा तयारी भनौँ न इसिडीमा चाहिँ लग्यो भनेदेखि चाहिँ एकदम राम्रो हुने थियो भन्ने हाम्रो माग हो।
राम्रो हुन्छ हो।
अनि अर्को चाहिँ के हो त भने हाम्रो रुवी भ्यालीको इसिडीको दैनिक कार्यतालिका चाहिँ फरक फरक रहेको छ। यो चाहिँ एकरूपता सबै विद्यालयमा 10 बजे सुरु हुन्छ भने हाम्रो 4.5 घन्टाको समय छ।
ए
4.5 घन्टामा सबैको एकमुष्टमा चाहिँ टाइम टेबल एकरूपतामा चाहिँ बिदा भयो भनेदेखि चाहिँ बालबालिकालाई र शिक्षकहरूलाई सबैजनालाई चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ यिनीहरू नै हुन्।
टाइम टेबल
बाँकी सरहरूले गोठ्यान देवी आधारभूत विद्यालय
हजुरको विद्यालय चाहिँ कुन हो? कतिजना छ हजुरहरूको त्यो विद्यार्थी चाहिँ इसिडीमा?
मेरो इसिडीमा चाहिँ 26 जना छ टोटल, 26 जना छ टोटल विद्यार्थी सङ्ख्या 73 जना छ
26जना छ। 73जना छ। कतिसम्म क्लास हो तपाईँको चाहिँ?
5 कक्षासम्म।
5 कक्षासम्म। हजुर चाहिँ त्यहाँको
म बाल शिक्षक।
बाल शिक्षक नै भइहाल्यो। जस्तो अब यहाँ यत्रो शिक्षा सम्मेलन भइरहेछ होइन, सबै खुसी छन्, सबै खुसी छन्, तर हजुरहरू चाहिँ नर्भस देखिन्छ होइन?
अब नर्भस यस्तो हाम्रै यो एजेन्डा भनौँ न, हाम्रै यो सुनाइ भयो भने हामी पनि खुसी नै हुनेछौँ, सुनाइ हुनु पर्यो।
सुनाइ भयो।
सुनाइ हुनु पऱ्यो। अनि हजुरहरूको म्यामहरू, हजुरको शुभ नाम? ल ल यता भन्नु। अनि हजुर बच्चैसहित आउनु भएको रहेछ है। हजुर नानी चाहिँ कसको हो? नानी हजुरको हो?
हजुर सर, मेरो नानीले 11 महिना।
कति वर्ष भयो नानी? 11 महिनाको भर्खर।
हजुर।
हजुर इसिडी पढाउनुहुन्छ?
हजुर, म इसिडी टिचर हो।
कुन विद्यालयमा हुनुहुन्छ हजुर चाहिँ?
मेरो चाहिँ यहीँ रुवी भ्याली गाउँपालिका वार्ड नम्बर 5 सङ्घर्ष आबीमा।
हजुर हजुर। कहिलेदेखि पढाउनु थाल्नुभयो त्यहाँ?
भयो सर, मैले 2070 सालदेखि स्टार्ट गरेको।
2017 भनेपछि त अहिले त 70।
हजुर, 70। हजुर, 70।
ए यत्रो वर्ष भइसक्नु भयो है।
हजुर, भइसक्यो।
त्यहाँबाट तपाईँलाई केही उ भएको छैन?
अहिलेसम्म त हामी पहिला हामी जुन अवस्थामा थियौँ अहिले पनि हामी त्यही अवस्थामै छु भन्दा पनि भयो होइन। अनि आज जुन हाम्रो यो सकेको जुन यो बृहत् शैक्षिक सम्मेलनमा हामी 2082 को बृहत् शैक्षिक सम्मेलनमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ।
धन्यवाद।
यहाँ चाहिँ विभिन्न विद्यालयबाट प्रज्यूहरू आउनुभएको छ, अनि विद्यालय समिति व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अभिभावकज्यूहरू होइन, अनि शिक्षक साथीहरू आउनुभएको छ। अनि हाम्रो चाहिँ यो अझै प्रोग्राम हाम्रो हिजो र आजको छ। अनि हिजोको जति पनि गतिविधिहरू होइन हजुरहरूले सबै देखिसक्नुभएको छ। अनि आज पनि हामीले एउटा आशा राखेका छौँ होइन, केही राम्रो हुनेछ होइन। यो जब यो अन्तिममा चाहिँ केही नयाँ कुराहरू आउनेछ भन्ने हामी पूर्ण विश्वासका साथ हामी एकदम आशा गरेको छु अनि राम्रो हुनेछ भन्ने एकदम ठुलो विश्वास।
त्यो तपाईँ लगायत अरू अरू जस्तो अरू अरू त्योभन्दा माथिका बच्चाहरूको अवस्था के छ, अरू भौतिक अवस्था के छ, त्यहाँका स्कुलको अवस्थाहरू के छन्, अरू शिक्षकहरूको अवस्था के छ हजुरको बुझाइमा?
यस्तो हो सर, अब हाम्रो रुवी भ्याली होइन, हाम्रो रुवी भ्याली गाउँपालिका चाहिँ एउटा भौगोलिक के विविधताको कारण चाहिँ धेरै समस्याहरू छन् सर है। अब जस्तै अब हाम्रो रुवी भ्याली लापा है, हाम्रो चाहिँ लापा पर्छ। अनि त्यहाँको भौगोलिकता हेर्दाखेरि चाहिँ एकदमै नाजुक छ सर। अब एउटा टोलबाट अरू टोल जानलाई हामीलाई म्याक्सिमम् हामीलाई कति घन्टा लाग्छ, 3-4 घन्टा पनि लाग्छ कि होइन।
ओहो।
अनि एउटै वडामा है, आफ्नो वडामा पुग्नलाई त हामी एक दिनै लाग्छौँ होइन, तर एक टोलबाट अर्को टोल जानलाई पनि हामी त्यो अवस्थामा भएको कारणले चाहिँ अब कुनै ठाउँहरूमा चाहिँ अब विद्यार्थी सङ्ख्या पनि छन् होइन। तर हाम्रो अब जस्तै म अहिले अध्यापन होइन, अध्यापन गर्ने स्कुलमा चाहिँ विद्यार्थी सङ्ख्या थोरै छन् होइन, किनभने त्यहाँको भौगोलिकताले चाहिँ अब हाम्रो चाहिँ जम्मा इसिडीदेखि हाम्रो चाहिँ 2 कक्षासम्म मात्रै हो स्कुल सञ्चालन भएको नै।
गराइरहनु भएको छ। हो।
अनि त्यहाँबाट त्यो एजको विद्यार्थीहरू चाहिँ अब त्यहीँ नै हुँदैन नि त होइन, त्यहाँ अन्त ट्रान्सफर हुनुपर्छ। अनि उनीहरू चाहिँ कि धादिङ बेसी, अब लापातिर आउन चाहिँ असम्भवै छ, कि सेर्दुङै आउनु पऱ्यो, कि त तिप्लिङै आउनु पऱ्यो, कि बोरङै आउनु पऱ्यो। त्यस कारणले चाहिँ हाम्रो चाहिँ पहिला नै हाम्रो चाहिँ यो भूकम्प है 2072 सालको भूकम्पले गर्दाखेरि चाहिँ अनि कैयौँ मानिसहरू है, हाम्रो आफन्तज्यूहरू सबैजना चाहिँ अनि सरकारले नै हामीलाई यो ठाउँमा चाहिँ अब बस्न योग्य छैन होइन, हजुरहरू सेफ छैन भनेर चाहिँ हामीलाई सरकारले नै धादिङ बेसीमा है, धादिङ बेसी अहिले नीलकण्ठ नगरपालिका साङकोसमा हामी हाम्रो सबै कैयौँ हाम्रो त्यहाँको के अरे हाम्रो त्यो बस्ती नै हजुर सबैजनाको गइसक्नु भएको छ।
छैन भनेर साङ्कोसमा बस्ती नै गइसक्यो।
अनि अब सबैजना आधी मात्रै हुनुहुन्छ, आधीभन्दा पनि थोरै मात्रामा हुनुहुन्छ उहाँहरू यता हाम्रो गाउँतिर। अनि त्यही भएको कारणले पनि अब गाउँमा मान्छे नभएपछि त विद्यार्थी सङ्ख्या त हुँदैन होइन सर।
हुँदैन,
तर विद्यार्थी एकजना दुईजना भए पनि हामीले त्यहाँ त एउटा के अरे बच्चाहरूले चाहिँ पढ्नुपर्ने चाहिँ उहाँहरूको अधिकार छ नि त होइन बच्चाहरूको।
अधिकार छ हो।
अनि हामीले चाहिँ अब त्यही हो सर, अब भौगोलिक अवस्था एकदम नाजुक छ।
जस्तो त्यो अवस्थामा यहाँबाट मर्ज गर्ने भन्दा के छ, मर्ज गर्न होला कि नहोला त?
अब त्यही हो सर, छात्रावासको व्यवस्था गरियो भने चाहिँ सायद हुन्छ होला, तर मर्ज चाहिँ असम्भवै छ, असम्भव छ।
असम्भव छ। तपाईँ यहाँ मर्जको कुरा त आएको छैन।
अनि अब जस कुराहरू छ सर होइन, यसमा हिजो चाहिँ हामीले त्यो सबै कुरा लेखेको छ, भनेको छ होइन।
हजुरले त अभिभावकसँग डाइरेक्ट टच हुन्छ नि त, अभिभावकको कुरा त हजुरले बुझ्नु भएको छ नि त, यही कुरो हजुरले यहाँ राख्ने हो नि त होइन?
हजुर। हजुर हजुर। अनि एउटा कुरा के भयो भन्दाखेरि अब यस्तै अब क्लास 8, 9, 10लाई चाहिँ छात्रावास गर्दा पनि भइयो होइन, तर त्योभन्दा हाम्रो त अब हाम्रो उसमा चाहिँ क्याटेगोरीमा चाहिँ के पर्छ भन्दाखेरि हाम्रो बाल विकासदेखि कक्षा बाल विकासदेखि कक्षा 5सम्मको लागि त अब मेरो हेरेर होइन, मेरो एज अ मेरो स्कुल हेरेर चाहिँ हाम्रो बाल विकासदेखि कक्षा 2सम्म हुँदाखेरि चाहिँ अब त्यहाँ छात्रावास गर्दाखेरि अलिकति समस्या हुने भयो कि, किनभने एउटा बच्चालाई त त्यो सानो त्यो लेभलको बच्चाले त आफै पकाएर खान सकिँदैन, उसको त एउटा फ्यामिलीले नै लिएर जानु पर्यो नि त होइन।
ए हो, सक्दैन सक्दैन अभिभावक।
अनि त्यो चाहिँ असम्भवै छ सर है, जे गर्दा पनि अलि सम्भवको कुरा देखिएन।
हो, भनेपछि त्यो बाल शिक्षक त्यो बाल उसलाई त्यो क्लास भयो नि राख्न पऱ्यो, अरू मर्ज गरेर भयो भने भन्नुभयो।
हजुर हजुर, त्यही हो सर।
हो, ल धन्यवाद म्याम। नमस्ते हजुर। ल हजुर, आरामै हुनुहुन्छ?
ल नमस्कार सर, आरामै।
हजुरको नाम?
मेरो नाम ग्याल्मो तामाङ, मेरो घर चाहिँ यही रुवी भ्याली वार्ड नम्बर 3 भयो।
हजुर।
मैले पढाउने चाहिँ वार्ड नम्बर 4 गुरुङ बस्तीमा 40 भन्ने ठाउँ।
ए हजुर कि ए हजुर नि इसिडी नै हुनुहुन्छ।
इसिडीकै
हजुरको त्यहाँ अवस्था के छ? स्कुलको अवस्था, भौतिक अवस्था के छ? भौतिक आज कति क्लाससम्म भन्नुभयो?
भौतिक अवस्था इसिडी आबी हो सर।
आधी हो,
हजुर, क्लास इसिडीदेखि 5सम्म।
5सम्म छ।
हजुर, 5सम्म।
कतिजना टिचरहरू हुनुहुन्छ?
टिचरहरू हामी अस्ति भर्खर नै हाम्रो थाई दरबन्दीको सर आउनु भएको छ, अनि त्यो गाउँपालिका अनुदान एकजना, म इसिडीको भएँ, अनि हामी 5जना जति छ।
हजुर।
हजुर।
5जना हुनुहुन्छ। भौतिक संरचना ठिक छ?
भौतिक संरचना अब यस्तो भौगोलिक क्षेत्रमा भौतिक संरचना त जति बनाउँदै गयो होइन सर, अब त्यो बनाउँदै जान्छ।
कतिजना स्टुडेन्ट हुनुहुन्छ?
भौतिक स्टुडेन्ट टोटल स्कुलमा 38जना छ हजुर।
38जना छ, 5सम्म।
अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ गुरुङ गाउँ भएको हुनाले चाहिँ हाम्रो त्यहाँ चाहिँ अब दलित टोल छ सर, अनि गुरुङ बस्ती छ होइन।
ए
त्यो भएको कारणले चाहिँ त्यहाँ तामाङहरू त हतपत त जाँदैन, तामाङको बच्चाहरू त।
जाँदैन।
तर पनि फेरि यहीँकै हाम्रो रुवी भ्याली 3कै तामाङहरू चाहिँ उहाँ जग्गा अब लिएर राख्नु भएको छ, उतातिर 4-5 घर त छ, त्यहाँको बच्चाहरू चाहिँ फेरि त्यहाँ आउँछ 40मा 3-4जना बच्चाहरू आउँछ।
ए हजुर हजुर। ए भनेपछि हजुरले त सानो बच्चाहरूलाई पढाइरहँदा जस्तो अहिले यो तामाङ भाषाको कुरा आयो होइन, अब जन्म भाषा यहाँको स्थानीय भाषाहरूको कुरा आयो, यो कतिको आवश्यकता छ देख्नु भएको छ? यो बच्चाहरूलाई सुरुमा क ख सिकाइरहँदा कतिको त्यो जस्तो अब यो तामाङ भाषाको कुरा आयो यो लिपिबद्ध कुरोहरू भएर यो त्यसमा सिकाउन सजिलो हुन्छ कि यसमा नेपालीमा सिकाउन सजिलो हुन्छ होला?
हजुर, यो सिकाउनलाई त मैले पनि अस्ति भर्खरै 5 दिनको सर हाम्रो रुवी भ्याली गाउँपालिकाबाटै होइन अब समन्वय गरेर चाहिँ हाम्रो भाषाविद लिएर आउनु भएको थियो। तामाङ भाषा उहाँले आठ भाषा चाहिँ सिक्नु, आठवटा भाषा चाहिँ उहाँसँग चाहिँ त्यसको ज्ञान भएर त त्यस मार्फत हाम्रो रुवी भ्याली गाउँपालिकाको अध्यक्षले चाहिँ ल्याएर चाहिँ हामीलाई 5 दिनको ट्रेनिङ नै हामीले पायो। लगभग त यस्तो यस्तो चाहिँ होला भन्नेको चाहिँ हामीले यस्तो कल्पना गरेको थिएन क्या सर। तामाङ त हो होइन, लाग्छ आफूलाई म तामाङ जाति हो, तर बोली चाहिँ तामाङ भयो, तर त्यो आफ्नो लिपि के हो, अक्षर के हो जानेको थिएन होइन सर।
हो, हजुर,
यसपालि चाहिँ म ट्रेनिङ पाएको कारणले गर्दा चाहिँ म चाहिँ अलिकति आफूलाई खुसी लागेको छ सर। मलाई आफ्नो भाषा लेख्न होइन, अलि अक्षर मैले आफ्नो नाम भयो नि अलि शब्दहरू चिन्न सक्ने मौका पाएछ।
खुसी लाग्यो। हो हो हो।
अनि विद्यार्थीको हिसाबमा हेर्दाखेरि चाहिँ अब यो त धेरै टाइम लङ पिरियड भयो नि त सर होइन। त्यो कहिलेको अब गर्नुपर्नेको टाइम अब अहिले आयो, तर पनि खुसी नै छ होइन। अब हामीले चाहिँ अब पाठ्यक्रम नै बन्दैछ सर हाम्रो तामाङ लिपिको। अब अहिले हुन पालिकाको सरकारले अब कदमहरू चाल्दै हुनुहुन्छ होइन, उहाँहरूको पनि अब कार्यक्रमहरू आइरहेछ।
हो, पालिकाले।
त्यसमा चाहिँ हामी पनि अब हामीले पनि होस् नै भन्न चाहन्छु, किनभने अक्षर अब हेर्दाखेरि जिगज्याग त लामाको जस्तै रहेछ, हुन त त्यो टिप्टेनबाट आएको अक्षर रहेछ सर होइन।
हजुर
टिप्टेन र तामाङ हाम्रो एउटै हुने रहेछ।
हजुर।
अनि अक्षर बच्चालाई चाहिँ सिकाउनु चाहिँ अति नै इम्पोर्टेन्ट नै जस्तो लाग्यो सर मलाई। अनि त्यसले चाहिँ विद्यार्थीलाई चाहिँ सघाउ चाहिँ पुऱ्याउँछ।
ए म्याम नमस्ते, हजुरको शुभ नाम,
नमस्ते, मेरो नाम अस्मिता तामाङ।
हजुरको स्कुल?
स्कुल चाहिँ हाम्रो श्री खार्सगाउँ आधारभूत विद्यालय, यही रुवी भ्याली।
ए कति टाढा है, नजिकै छ?
यहाँबाट ठ्याक्कै 30 मिनट लाग्छ।
ल धेरै यत्रो गफ गरिसक्नुभयो होइन। अब मैले थोरै अब जस्तो ए तामाङ भाषाकै कुरा आयो होइन, जस्तो यो भाषामा लाई अब पहिलो प्राथमिकता दिएर पढाउँदा हाम्रो अभिभावकहरूले के भन्नुभएको छ त?
हजुर हजुर। अभिभावकले त अब पोजिटिभ नै लिनुहुन्छ होइन। जस पहिलो स्कुलमा आउँदाखेरि पहिलो भाषा नै हाम्रो मातृभाषा हुन्छ तामाङ भाषा। यहाँ प्रायःजसो मेरो स्कुलमा चाहिँ बिका 10% छ र 90% नै तामाङ छ होइन। त्यही भएर विकहरूलाई पढाउन सजिलो छ हामी नेपाली भाषाबाट पढाउन, र तामाङलाई चाहिँ धेरै गाह्रो छ, किनभने 2 वर्ष या 3 वर्षको अन्तरालको विद्यार्थीहरू आउनुहुन्छ विद्यालयमा, र त्यो पढाइरहँदा चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ।
ओ
अब तामाङ भाषाबाट पढौँ विकालाई गाह्रो हुन्छ, नेपाली पढाउँ तामाङलाई गाह्रो हुन्छ।
ओ
त्यही भएर अभिभावकले चाहिँ दुईवटा शिक्षक राखिदिएको भए बेस्ट हुन्थ्यो, मातृको छुट्टै र अर्को छुट्टै।
गाह्रो हुन्छ। अहिलेसम्म त नेपालीमै पढाइरहनु भएको छ होइन, अहिलेसम्म कुनै समस्या छैन?
नेपालीमै पढाइरहेको छु, तर हामीले सकेसम्म दुई फ्याक यसरी छुट्याएर राख्छौँ र यता पनि पढाउँछौँ उता पनि पढाउँछौँ, त्यसरी मिलाइरहेको छु।
भनेपछि एउटै विद्यालयमा दुईवटा त्यो भाषाको चाहियो
एउटै शिक्षकले दुईटामा पढाउनु पर्ने, अनि उहाँहरूले तामाङ बुझ्नुहुन्न र तामाङले नेपाली बुझ्नुहुन्न।
पऱ्यो है।
फर्स्टमा त तामाङ नै बोलेर पढाउनु पर्यो। पढाएर 6-7 महिना भएपछि चाहिँ बोल्न आउँछ इसिडीको।
यो यत्रो कुरो भइरहँदा तपाईँले पालिकामा यो कुरो राख्नु भएको छ त?
पालिकामा राखेको छु हामीले, म शिक्षा समितिको सदस्य पनि हो होइन।
राखेको छ?
हामीले बारम्बार राखेको छु, त्यो राखेर नै पालिकाले सम्बोधन भएर पनि तामाङ लिपिको ट्रेनिङ पनि दिनुभयो। अब पक्कै पनि यो शैक्षिक सम्मेलनबाट सुनाइ हुनेछ, त्यसमा समेट्नेछ। कक्षा 5 सम्म चाहिँ पाठ्यक्रम नै बनाउने योजनामा छ, पक्कै पनि बन्नुहुन्छ। अब
यहाँ चाहिँ सुरुको उमेरमा पढ्न आउँदा, विद्यार्थी भर्ना हुँदा, तपाईँको इसिडीमा आउँदा कति वर्षको बच्चाहरू आउने गरेको छ अहिले?
हाम्रोमा अब नेपाल सरकारले तोकेको चाहिँ 4 वर्षदेखि 5 वर्षभित्र भन्नुहुन्छ, तर यहाँ चाहिँ 2 वर्ष 2.5 वर्षदेखि नै आउनुहुन्छ, किनभने यहाँको स्थानीय यहाँको अभिभावक काममा जानुपर्ने हुन्छ। अब काम किसानले अब काम नै गर्ने हो, यहाँ प्रायःजसो बेरोजगारी नै छ, रोजगारी छैन।
हो हो।
त्यही भएर 2.5 वर्षदेखि नै आउनुहुन्छ। हामीले त्यही 2.5 वर्षदेखि नै पढाउँछौँ।
बिहान कति बजी आएर कति बेलुका लानुहुन्छ?
बिहान 9, 9:30 आउनुहुन्छ र हामीले 2 बजे पठाउँछौँ इसिडीलाई चाहिँ।
जस्तो यो तपाईँले बाहिर बाहिरको बच्चाहरू पनि देखिरहनु भयो होला होइन, यता वरिपरि कति नजिकतिरको सम्मको आइरहेछ हजुरका विद्यार्थीहरू?
हजुर, हाम्रोमा चाहिँ यो मेरोमा चाहिँ शिक्षण करुणा संस्थाले एउटा नमुना विद्यालय बनाइदिनु भएको छ। त्यो नमुना विद्यालय बनाउनुभन्दा अगाडि पनि यो उतापट्टि हाम्रो चाहिँ सानो गाउँ हो, उता यहाँबाट 30 मिनट लाग्छ, यता ठुलो गाउँबाट पनि आउनुहुन्छ।
ए
हामी चाहिँ धेरै केयर गर्छौँ भनेर होला सायद होइन, अभिभावकले यताको पनि 20-25 जना जति आउनुहुन्छ पहिल्यैदेखि, यो 2076 सालदेखि। र अहिले चाहिँ सेचेन कर्णले नमुना विद्यालय बनाइदिनु भयो, त्यसमा डेकोरेसन हामी आफैले गरेका छु।
ए हजुर
तपाईँले अब तपाईँ यो सकेपछि हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ।
हजुर। ए
त्यही भएर अहिले विद्यार्थी इसिडीमा 24 जना छ। यस हजुर,
24 जना छ है बच्चा। अनि म्यामहरू चाहिँ सोध्नु मन लागेको कुरो, तपाईँले इसिडी शिक्षक भनेर राख्नु भएको छ, इसिडी बाहेक अरू पढाउनु पर्छ कि पर्दैन होला?
इसिडी बाहेक पढाइरहेको छु हामीले।
हो, पढाउनु पर्छ है।
2 बजी पढाउँछौँ, त्यसपछि अर्को क्लास लिनुपर्छ।
ए हजुर।
त्यसमा चाहिँ हामी नेपाल सरकारले चाहिँ सङ्घबाट 10,000 आउँछ। हाम्रो पालिकाले फेरि राम्रै काम गर्नुभएको छ।
ए
हामीलाई अस्ति न फागुनदेखि 18,000 दिनुभएको छ होइन पालिकाले।
पालिकाले हजुर 28 भयो,
10,000 प्लस 8,000 गरेर हामीले 18,000 खाइरहेको छौँ। त्यसमा हामी धेरै खुसी छौँ होइन।
10,000 प्लस 8,000, पालिकाले 8,000।
हजुर, पालिकाले 8,000 दिनु भनेको हाम्रो लागि ठुलै कुरा हो।
अँ ठुलै कुरा। अँ
हामी धेरै खुसी छौँ।
अब अहिले तपाईँहरूले पालिकालाई कुरो गर्नु भएको चाहिँ अझै बढाइदिए भन्नु खोज्नु भयो कुन चरा?
हजुर, हामी यो शैक्षिक सम्मेलनमा चाहिँ हाम्रो माग चाहिँ यो सेलारी बाहेक पनि हाम्रो धेरै एजेन्डा छ। मेन चाहिँ हामीले यो सेलारी जस्तै यो अब शिक्षा ऐन असारको 15 गते भनेको छ नि, हो त्यो 15 गते आउने ऐनमा जति तोकेर आउँछ त्यसमा जति निरन्तर दिइरहेको छ त्यसमा पनि अलिकति थप गरेर दियोस् भन्ने हाम्रो अपेक्षा हाम्रो मागमा राखेका छौँ। र आज पक्कै पनि सुनाइ हुन्छ, समेट्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
ल ल
मर्स्याङ जिउमुला रोमा जम्बद सिउमुला, मर्स्याङ जिउमुला रोमा जम्बद सिउमुला, एता तिनी तामुला घात तिनी ठिक मुला, एता तिनी तामुला घात तिनी ठिक मुला, तिनी दिने जाला लोपे तामेसेला, तिनी दिने जाला लोपे तामेसेला।
धन्यवाद।
के भनौँ,
निलो आकाश
आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, हरियो दहामा माछा खेलेको, हरियो दहामा माछा खेलेको, खेल्दै उफ्रँदै पुच्छर हलाउँदै, खेल्दै उफ्रँदै पुच्छर हलाउँदै, बाजा बजाउँदै दिल उचाल्दै, बाजा बजाउँदै दिल उचाल्दै, हामी सबै खुसी छौँ ताली बजाउँदै, हामी सबै खुसी छौँ ताली बजाउँदै।
धन्यवाद।
धन्यवाद। अनि यो त सबै हजुरहरू फरक फरक स्कुलको हुनुहुन्छ होइन, तर गीतमा ए ट्रेनिङमा सिकाउनु भयो।
हामी ट्रेनिङबाटै हजुर,
जस्तै यो ट्रेनिङहरू चाहिँ पालिकाले दियो कि स्कुल कसरी
पालिकाको साझेदारी र
सायद?
सङ्घ संस्थाहरूले
संस्था।
ए भनेपछि यो सबै कमन हुन्छ होइन तपाईँहरूले पढाउने कुराहरू सबै?
हजुर, हामी एक रूपता पढाउँछौँ।
कमन
ए
हरूलाई हामी इसिडीमा मौसम अनुसार गीत गाउँछौँ। यो चाहिँ घाम लागेको दिनमा हामी यो गीत गाइदिन्छौँ, पानी परेको दिनमा अर्को गीत गाइदिन्छौँ, बादल लागेको दिनमा अर्को गीत, बिहान छुट्टै,
ए ए
बिहान छुट्टै, खाजा खाने बेलामा छुट्टै,
अनि छुट्टीको टाइम छुट्टै, खाजा खाने छुट्टै, धेरै
छुट्टी हुने टाइम छुट्टै, स्कुल बिदा
छुट्टी हुने टाइममा छुट्टै,
छ सर।
हुने बेला छुट्टै,
ए
धेरै किसिमका गीतहरू छन्।
धेरै किसिमका गीतहरू गाउँछौँ हामी।
जसले गर्दा चाहिँ बच्चाहरूलाई आकर्षण गर्नु सजिलो हुन्छ होइन?
हजुर हजुर हजुर
सिक्छ त्यहीँको माध्यमबाट सर। अब अक्षर सिक्छ, शब्द
ए गीतको माध्यम।
महिनाकै गीत हुन्छ,
सिक्छ, मैना
हजुर, महिना
महिनाको गीत
सिक्छ, बार सिक्छ।
सिक्छ, त्यहाँ सर्वाङ्गीण विकास हुन्छ यो एउटा
हुन्छ,
ए ए
गीतले गर्दा, भाषिक आयो, शारीरिक भयो, बहुत।
जसले गर्दाखेरि बच्चाहरू चाहिँ स्कुल आउनमा एकदम खुसी वातावरण होस् भन्ने तरिकाले हामी गर्छौँ।
ल हस् म्यामहरू धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरहरूको पक्कै पनि माग सफल होस्, शुभ होस् है। बाई बाई सबैजनालाई बाई। सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। मैले यहाँ बाल शिक्षक म्यामहरूसँग धेरै गफगाफ गरेँ, के कस्तो लाग्यो भिडियो धेरै माझ पुर्याउनलाई सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन्छौँ। हस्त धन्यवाद। ल्यासो फ्याफुल्ला फ्याफुल्ला।